पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला जेलमा छन्। सडकमा देखिएका पात्र बालेन शाह, कुलमान घिसिङ, हर्क सम्पाङ जस्ता पात्रहरू कतै बदनामित बन्न खोजिरहेको हो कि बनाउन खोजिरहेको हो कि जस्तो अवस्था देखिएको छ। र आजको दिनमा बुद्धिजीवी विश्लेषकहरूले जेलमा भएको रविलाई बाहिर निकाल्नै पर्छ। अब अघिल्लो सरकार केपी ओलीको सरकार हुँदा रवि लामिछानेको मुद्दामा अदालतमाथि दबाव र प्रभाव, राजनैतिक प्रभाव पर्यो भनेर भनिएको थियो। तर रवि लामिछानेलाई अन्याय भएको हो, रविलाई न्याय देऊ भन्ने पात्र आज प्रधानमन्त्री बन्नु भएको छ। सुशीला कार्कीले पटक पटक सार्वजनिक कार्यक्रमबाट बोलेको कुरा पनि यो हिसाब। अब के यदि रवि लामिछाने क्लिन रहेछन् भने छुट्छन्, के लाग्छ तपाईँलाई?
गौरवजी, तपाईँको सत्तामा बसेर बोल्नु र सत्ता बाहिर बोल्नु, सत्ता बाहिर बसेर बोल्नु आकाश जमिन फरक हुन्छ। हाम्रै मुलुककै 3, 4, 5 पटक प्राइम मिनिस्टर भइसकेको पोलिटिकल फिगरहरूलाई नै हेर्नुहोस्, सत्तामा रहँदाखेरि उहाँहरूको टोन एउटा हुन्छ, सत्ताभन्दा बाहिर जाने बित्तिकै you turn चाहिँ नि गर्नुहुन्छ।
टोन फेरिन्छ
त्यो दुई मात्रै छैन, हामी सबै साक्षी पनि छौँ हैन, त्यो दृश्यका, त्यो अभिव्यक्तिका हामी साक्षी छौँ। जहाँसम्म तपाईँले रवि लामिछानेजीको कुरा गर्नुभयो होइन, वर्तमान प्राइम मिनिस्टरले हिजोको दिनमा भनेको मैले पनि सुनेको हो। उहाँको मनसाय मलाई के लाग्छ भन्दा, म पनि अब 29 वर्ष चाहिँ नि तपाईँको मुद्दाकै यो मिसिल होइन अध्ययनमै बिताएँ होइन। उहाँको भनाइ मलाई त्यो बेलामा के जस्तो लाग्छ भन्दाखेरि धेरै तपाईँको कार्यालयहरूमा ट्राभल गराइयो उहाँलाई होइन। हुन पनि हो, मुद्दा सबै कार्यालयमा छ, दर्ता भएकै छन् होइन, र अदालतले उहाँलाई हिरासतमा राखेर अनुसन्धान गर्नु भनेर अनुमति पनि दिएको छ। त्यो हिसाबले होइन 5वटा जिल्लामा उहाँको मुद्दा रहेको, अनुसन्धानरत रहेको हुँदा उहाँलाई ती जिल्लाहरूमा ट्राभल विभिन्न कारणको लागि ट्राभल चाहिँ गराउनु पर्ने अवस्था भयो। तर राज्यले चाहेको भए, राज्यले चाहने हो भने कुनै एउटा चाहिँ नि तपाईँको कार्यालयमा जुन जुन कार्यालयमा त्यो मुद्दा पनि विचाराधीन छ त्यही राखेर नै होइन अनुसन्धान अधिकृत र वकिल साहबहरूलाई बोलाएर होइन कानुनी प्रक्रियालाई चाहिँ नि सहजीकरण गर्न सकिन्थ्यो भन्ने मनसाय हो जस्तो मलाई लाग्छ। नभए एउटा न्यायमूर्ति भइसकेको व्यक्तिले होइन सजाय दियो भनेर त्यसरी भन्नुहुन्छ जस्तो मलाई लाग्दैन है। हेर्नुहोस्, किनभने म पनि तपाईँको युवाहरूको नेतृत्व होस् भन्ने चाहन्छु होइन, पुरानाहरूबाट अब हुन्न, धेरै भइसक्यो होइन भन्ने म चाहन्छु होइन। त्यो मनसाय उहाँले चाहिँ नि व्यक्त गरेको हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
भनेको अब अदालतहरू दबाव र प्रभावमा पर्दैनन् अब
अब सबै अब विद्वान भन्ने हो कि के भन्ने हो होइन, सर्वसाधारणदेखि विद्वानहरूकै मुखारबिन्दुबाट अदालतमा न्यायमूर्तिहरू विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्छन् है अदालतमा भन्ने गरिन्छ हो।
भन्ने गरी।
र बेला बेलामा अहिले लेटेस्ट पनि तपाईँको यो जेनजीको आन्दोलनभन्दा अगाडि लेटेस्ट पनि कति 4 जना होइन, 4 कि 6 जना श्रीमानहरूको नियुक्ति हुँदा 2 जना यो पार्टीको, 3 जना यो पार्टीको, 1 जना यो पार्टीको भनेर समाचारै बन्यो। अब हुन पनि पछिबाट बुझ्दा हो रहेछ। त्यो हिसाबले पनि जनताहरूले चाहिँ नि त्यो भन्ने सुविधा पाएका हुन् कि होइन। तर न्यायालयलाई, समग्र न्यायालयले नै त्यसरी निर्णय गर्छ जस्तो मलाई लाग्दैन होइन। रविजीको हकमा अब तपाईँ हामीहरूले बोलेर हुने के पनि होइन होइन। एउटा चाहिँ नि प्रेसर क्रिएट गर्नको लागि होइन, वा सरकारको त पार्टमै यो छैन हेर्नुहोस् होइन। सरकारले के अघि तपाईँले सुरुमा प्रयोग गर्नुभएको थियो नि के अरे प्रतिशोध होइन, त्यही भन्नुभएको थियो के अरे। अब यो सरकारको पार्टमै रहेन हेर्नुहोस् है। हिजोको दिनमा सरकारले प्रतिशोध साध्यो होला ल मानौ, अब त्यो अवस्था चाहिँ नि मैले देख्दिनँ, किन कोर्टमा विचाराधीन छ, कोर्टलाई अनुसन्धान मार्फत उपलब्ध भएका, अभियोजन मार्फत उपलब्ध भएका तथ्य प्रमाणमाथि टेकेर विश्लेषण गरेर मूल्याङ्कन गरेर निर्णय गर्ने हो होइन। अब त्यसले गर्दा अब अदालतको चाहिँ निर्णय चाहिँ आउँदासम्म अब तपाईँ प्रतिशोध भने पनि त्यसको कुनै अर्थ छैन होइन। अब के अब छैन हेर्नुहोस् होइन। त्यसले गर्दा अदालतको निर्णयलाई कुर्नुको विकल्प मैले तत्कालको लागि देख्दिनँ।
जस्तो अब यो सरकार भनेको यतिका समय भइसक्यो, यो सरकारले गर्नुपर्ने कामहरू या यो सरकारले अगाडि बढाउनु पर्ने खाकाहरू त अगाडि बढाएको जस्तो पनि देखिएन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग थियो युवा पुस्ताको या समग्र नेपालीको, त्यसमा पनि यो सरकार अगाडि बढिरहेको अवस्था देखिएको छैन। एकतर्फीले अब फेरि पनि आन्दोलन हुन सक्ने, दसैँ तिहार पछाडि हामी ठुलो विद्रोहको तयारीमा छौँ भनेर दुर्गा प्रसाईहरूले भनिरहेका छन्। यदि प्रत्यक्ष प्रधानमन्त्रीमा यो मुलुक नजाने हो भने हामी फेरि विद्रोह गर्छौँ भनेर विभिन्न अवयवहरू आइरहेछन्। के भन्नुहुन्छ अब यो सरकार कतिको सक्सेस भइरहेछ कि
गौरवजी, पहिलो कुरा त जुन जेनजीको आन्दोलन भयो नि सुरुवातमा, तपाईँ हामी सबैलाई थाहा छ नि होइन, उहाँको यो रोड म्याप बोकेर उहाँहरू हिँड्नु भएकै होइन नि त्यो बेला होइन, तत्काल त होइन।
होइन नि, होइन नि, तर ट्र्याक कतै गलत बाटोतिर पो गइरहेछन् कि?
तिन म भन्दैछु त पहिले सुरुमा त तपाईँको यो त होइन होइन, त्यो पार्टीको तपाईँको काल अन्तरमा त्यो चाहना भए तापनि हुन्थ्यो होला होइन, प्रत्यक्ष कार्यकारीबाट शासित मुलुक हुनुपर्छ भन्ने चाहना पछिल्लो दिनमा हुन्थ्यो होला। तर जुन सुरुवातको दिनमा आन्दोलनभन्दा अगाडि जुन उहाँहरूले के अरे त्यो जुन 23 गते चाहिँ नि आन्दोलनको सुरुवात गर्नुभयो नि मण्डलाबाट, त्यसमा उहाँहरूको रोड म्यापमा त त्यो त थिएन।
थिएन।
चारवटा चाहिँ नि मागहरू थियो होइन, त्यो पनि युवाहरू लक्षित मागहरू नै हो होइन। युवा मात्रै के भन्ने, सोसियल मिडिया के अरे प्रतिबन्ध फुकाउनु पर्छ भन्ने मात्रै माग त होइन नि। हामी नेपालीहरू, हामी नेपाली नागरिकहरू सबैको चाहना बोकेरै आउनु भएको थियो नि, सुशासन र भ्रष्टाचार नियन्त्रण हो, त्यसमा त हामीहरूको पनि त माग हो नि त्यो होइन। त त्यसरी आउनु भएको पहिले नै चाहिँ नि तपाईँको शासकीय स्वरूपको विषयलाई उहाँहरूले उठान गरेर आएकै होइन होइन। त परिस्थिति यस्तो बन्यो, त्यो मुद्दा पनि सम्बोधन गर्नुपर्छ भन्ने आवाज सर्वत्र उठ्यो। तर अहिले जुन चाहिँ नि सरकार बनेको छ नि होइन, त्यो विषम परिस्थितिमा बनेको सरकार को म्यान्डेटभित्र त्यो पर्दैन। अस्ति सम्बोधनमा पनि प्राइम मिनिस्टरले बोल्नु भएको छ होइन, बरु अहिलेको प्राइम मिनिस्टरले शक्तिशाली संविधान चाहिँ नि पुनर्लेखन संशोधन जे गर्नु पर्यो त्यसको लागि अहिले नै उहाँले शक्तिशाली आयोग चाहिँ नि गठन गरेर होइन प्रक्रिया अगाडि बढाउनु भयो।
तर ढिला सुस्ती हो कि जस्तो लाग्दैन हजुरलाई?
र म तपाईँलाई आउँदैछु, यो प्रक्रिया उहाँले अगाडि बढाउनु भयो र निर्वाचित होइन सबै पार्टीहरूको ठुला राजनीतिक दलहरूको पनि होइन के अरे सहमतिमा शान्तिपूर्ण तवरले निर्वाचन सम्पन्न गर्नुभयो र एउटा चाहिँ संसदको कम्पोजिसन अगाडि आयो होइन। अब त्यही कम्पोजिसन कै सिफारिसको आधारमा होइन तपाईँको शक्तिशाली आयोग चाहिँ नि ले दिएको सुझाव माथि टेकेर होइन त्यो निर्णयमा जान सकिन्छ भोलिको दिनमा होइन। तर तपाईँले भने जस्तो अब यो एक महिना त करिब करिब आज कति 19 कि 20 गते होला होइन आज होइन, पर्सिबाट त आन्दोलन नै सुरु भएको थियो, करिब एक महिनाको आन्दोलन त हुन के अरे आन्दोलन भएको समय आउन थालिसक्यो। अब बिचमा दसैँ तिहारको बिदा पनि भयो, प्रकृतिले पनि साथ दिएन। तर एउटा कुरो के मान्नुपर्छ भन्दाखेरि विगतको भन्दा अहिले जनधनको क्षति रोक्नको लागि यो सरकारले धेरै राम्रो स्टेपहरू चाहिँ नि समयमै चालेको देखियो होइन। सर्वसाधारणलाई सूचित बढी बोल्नुभन्दा पनि बढी काम गरेको जस्तो देखियो कि अहिले। त्यसले गर्दा अब मुलुक चाहिँ नि दसैँ के अरे चाडपर्व दसैँमा पनि 10-12 दिन चाहिँ नि ऊ भयो होइन, तपाईँको लगत्तै वर्षा होइन, अत्यधिक यो सालकै अत्यधिक वर्षा भनौँ न, यो साल होइन यो दशककै होला सायद होइन, वर्षा पनि भयो। त्यसले गर्दा सरकारको ध्यान त्यता पनि दिनुपर्ने अवस्था भएको भएर हुन त भित्रभित्र चाहिँ नि काम भइरहेको छैन भनेर त म चाहिँ मान्दिनँ होइन, भइरहेकै होला, गरिरहेकै होला, नभए त यत्रो गहन जिम्मेवारी चाहिँ नि समयमै यो सरकारले पुरा गर्न त सक्दैन नि होइन। अब भित्रीको चाहिँ नि कसरी अगाडि बढिराख्नु भएको छ सम्बन्धित पात्रहरूलाई थाहा होला, तर समय चाहिँ नि उहाँहरूलाई समयको सुविधा चाहिँ नि नभएको पक्कै हो।
तर यो सरकार 70-80 जना शहीदहरूको लासमाथि बनेको सरकार हो।
हो
शहीदहरूको रगतको अबिर जात्रा गरेर प्रधानमन्त्री भएका, मन्त्री भएका मान्छेहरू यिनीहरू।
हो
अब तिनीहरूलाई जसले गोली हान्न लगायो ताकि गोली हानियो, पूर्व प्रधानमन्त्रीले त मैले पनि थाहा पाइनँ, हाम्रा थाहै नभएका हतियार आए, कहाँ कहाँ डाँडाङ डुडुङ पडाङ बुडुङ पड्किए भन्ने कुरा गर्नुभयो। त्यो सरकार हो।
हजुर,
आजको दिनसम्म पनि अघिल्लो सरकारको प्रधानमन्त्रीलाई पनि कानुन दायरामा ल्याएको छैन, गृहमन्त्रीलाई पनि ल्याएको छैन, सिडिओलाई पनि ल्याएको छैन। केले रोकिरहेको छ? यही संविधानले रोकिरहेको हो?
होइन, प्रचलित कानुन काफी छ होइन, तर एउटा के हुन्छ भन्दाखेरि ठुला ठुला घटनाहरूमा, ठुला ठुला दुर्घटना भन्नुहोस् न, दुर्घटनाहरूमा चाहिँ नि आयोग बनाउने अभ्यास छ होइन, जहाँ पनि छ त्यो अभ्यास, यहाँ पनि छ। हुन तपाईँलाई म गौरवजीलाई म भनौँ, यो मुद्दामा अनुसन्धान यो आयोगले तपाईँको प्रतिवेदन त देला, कसको कुन मात्राको दोष छ प्रतिवेदन त देला, तर प्रहरीले आफ्नो लेभलबाट, मैले तपाईँलाई के भनेको थिएँ उहाँ यो के अरे सहकारी ठगीमा, सहकारी ठगीको बेलामा त्यो थापाजीको अध्यक्षतामा एउटा कमिटी बन्यो नि, सूर्य थापा होइन, मैले तपाईँहरूलाई त्यही बेला के भनेको थिएँ, त्यो समितिले भन्दा राम्रो प्रतिवेदन, अनुसन्धान छानबिन प्रतिवेदन सहकारी ठगी सम्बन्धमा प्रहरीले चाहिँ तयार पारेको छ भनेर मैले भनेको थिएँ नि होइन।
सूर्य थापा।
त्यस्तै अहिले पनि आयोगले आफ्नो काम त गरिरहेछ, सुरु भएको छ होइन, यो पनि शक्तिशाली आयोग हो होइन, अब हामीले आश गरिएका पात्रहरू नै हुनुहुन्छ होइन, त त्योभन्दा पनि बियोन्डमा रहेर, नेपथ्यमा रहेर प्रहरीले पनि आफ्नो तौरबाट पक्कै पनि अनुसन्धान र तपाईँको प्रमाण सङ्कलन गर्ने काम चाहिँ नि गरिरहेको जस्तो मलाई लाग्छ है। हेर्नुहोस्, किनभने हिजो म यही सङ्गठनको सदस्य थिएँ होइन, त त्यो हामी कहाँ अभ्यास हुन्छ होइन। अब कसको के छ, कुन मात्राको
तर एक महिना बितिसक्दाखेरि पनि यो कुरा किन खै त अहिलेसम्म?
होइन, अब आयोगलाई नै 3 महिनाको दिएको छ, आयोगलाई नै 3 महिनाको दिएको छ होइन। यो बिचमा हेर्नुहोस्, यो नेपाल, यो काठमाडौँ उपत्यकाभित्रको मात्र यो चाहिँ नि घटना दुर्घटना होइन, नेपाल बाहिरका पनि छन् होइन। तथ्य प्रमाणहरू सङ्कलन गर्न समय लाग्छ। तपाईँलाई भनौँ न, तपाईँ हामी यदि यो आयोगले चाहिँ नि के अरे जो जस्तो प्रतिवेदन दिन्छ नि, त्यो प्रतिवेदन माथि टेकेर सरकारले कारवाही गरेन भने अनि तपाईँ र म चाहिँ नि विरोधमा बोलाउला नि त्यो बेला होइन, हामीलाई पनि त छुट छ नि होइन। एउटा त्यत्रो होनहार युवाहरूको चाहिँ नि होइन त्यो शहादत त्यत्तिकै खेर चाहिँ नि जान त चाहिँ नि दिँदैन नि नेपाली नागरिकहरूले, त्यो बेला हामी पनि बोलाउला होइन। तर अहिले के छ भन्दाखेरि अभ्यास विगतमा पनि हो, प्रहरीलाई अहिले चाहिँ यो के यत्रो चाहिँ नि तपाईँको घटना भएको छ होइन, प्रमाणहरू सङ्कलन गर्नै समय लाग्छ, ब्यालिस्टिकको रिपोर्ट पनि आउन पर्छ होइन, अनि तपाईँको चाहिँ नि ल्याबको रिपोर्टसँग पनि दाँच्नुपर्छ, धेरै कुराहरू चाहिँ हुन्छन् कि हेर्नुहोस् होइन। अब बयान चाहिँ लिने क्रम मलाई लाग्छ आयोगले सुरु गरिसकेका छ होइन, प्रत्यक्षदर्शीबाट पनि बयान लिन्छ, मुख्यबाट मुख्य व्यक्तिहरू जो राज्य सञ्चालनका तहमा थिए नि होइन, र तपाईँको जसले चाहिँ फिल्डमा चाहिँ कारवाही गर्यो, धेरै व्यक्ति छन् नि त बयान चाहिँ नि लिनुपर्ने। अहिले नै प्रहरीले तत्काल उहाँहरूलाई पक्राउ गरेर चाहिँ नि अनुसन्धान सुरु गरे तापनि बयान लिने क्रम त लामो हुन्छ नि त। त्यसले गर्दा हामी धैर्यता गर्नुपर्छ होइन, आयोगको रिपोर्टलाई पनि, आयोगको प्रतिवेदन पनि कुर्नुपर्छ होइन, र त्यो प्रतिवेदनमाथि सरकारले गम्भीरता चाहिँ नि देखाउँछ देखाउन, त्यो पनि हेर्नुपर्छ। हेर्नुहोस् हामीले,
भनेको अब तपाईँले भनेको नेपालमा अहिलेको अवस्थामा प्रहरीको डिमोरलाइज जुन भएको छ यसलाई मोरल हाई गर्नको लागि अब नेपाली जनताले कस्तो सहयोग गर्नु पर्यो?
हेर्नुहोस्, यो अहिले त मैले अभूतपूर्व देखेँ जनताले गरेको सहयोग होइन, यो चाहिँ नि थाहै होइन। फेरि हेर्नुहोस्, यो सम्पूर्ण समाधान होइन, नागरिकले एक तहसम्म उठेर प्रहरीको खस्केको मनोबल उकास्न धेरै हेल्प गर्यो। हेर्नुहोस्, यो त मलाई लाग्छ मैले यत्रो लामो सर्भिसमा काम गर्ने जनताहरूको यो चाहिँ स्नेह होइन, यो सहयोग मैले आजको मितिसम्म पनि देखेको थिएन, अभूतपूर्व सहयोग। तर यो सम्पूर्ण फेरि होइन, यसले मात्रै प्रहरीको मनोबल उच्च हुन्छ भन्ने होइन।
भनेको जो
प्रहरीको मनोबल जनतासँग त गाँसेको छ, तर अझ त्योभन्दा पनि तपाईँको प्रत्यक्ष रूपले सरकारले प्रहरीलाई होइन गर्ने व्यवहारमा पनि प्रहरीको मनोबल चाहिँ नि आश्रित छ। हेर्नुहोस् है, त्यो कुरा हामीले भुल्न हुन्न। गम्भीर तपाईँको गौरवजी, म तपाईँको 1 मिनट लिएँ है, मनोबलको कुरो तपाईँले गर्नुभयो नि, अहिले त ठुलो घटना भयो, अघिल्लो दिनको घटनामा जसरी प्रहरी कारवाही भयो त्यसको आक्रोश चाहिँ नि 24 गते पोखियो होइन, त्यो घटनाले हदैसम्म प्रहरीको मनोबल चाहिँ नि खस्कायो, गिरायो।
गिरायो।
तर आजभन्दा तपाईँ 5-6 वर्ष अगाडि हेर्नुहोस् न, किन समीक्षा गरिएन?
5-6 वर्षको बिचमा 8-9 हजार प्रहरीले सङ्गठन छोडेर गइरहेछ है। किन समीक्षा गरिएन त्यो बेलामा? मनोबल किन खस्केको छ? कारण के हो? राज्यले चाहिँ नि त्यसलाई सम्बोधन गर्न पर्थेन? यत्रा यत्रा विज्ञ भनिएका व्यक्तिहरू छन्, किन वर्किङ our प्रहरीको बढी भयो कि कल्याणकारी कामहरू प्रहरी लक्षित भएनन् कि तिनको चाहिँ नि के अरे तपाईँको फ्यामिलीको एजुकेसनका कुराहरू आउँछन् होइन, मेडिकेसनका कुराहरू आउँछन् होइन, उसको करियर, अझ मेन कुरो त उसको करियर, उसले समयमा चाहिँ नि के अरे त्यो सकल दर्जाले चाहिँ नि आफ्नो के अरे वृत्ति विकास समयमा पायो कि थियो कि थिएन, यी कुराहरू पहिलेदेखि नै चाहिँ नि विश्लेषण हुन पर्दै। हुन त आन्तरिक रूपले नेपाल प्रहरीले गृह कार्य त नगरेको छैन होला, पक्कै पनि प्रहरीले गरेको छ होइन, तर सम्पूर्ण चाहिँ नि सरकार हो नि त। प्रहरीले गरेको काममा प्रहरीको चाहिँ नि ढाड थपथपाउने काम त नेपाल गभर्मेन्टले हो नि। तर विगतकोदेखि काल अन्तरका सरकारको चाहिँ नि भूमिका हेर्नुहोस् न, कहिले पनि प्रहरी मैत्री चाहिँ नि उहाँहरूले आफ्नो व्यवहार देखाउनु भयो छैन। तर अहिले चाहिँ नि अब सबैले प्रहरीको मनोबल उकास्न पर्छ। तपाईँ भन्नुहोस्, दुर्घटना त्यत्रो घटना भइसकेपछि हप्ता दिन पनि भएको थिएन। हेर्नुहोस् त सडकको अवस्था, तपाईँ हामी 1 किलोमिटरको बाटो तय गर्नु पर्दा 2 घन्टा लाग्थ्यो, लागेन र? लाग्यो नि होइन। अब अहिले पनि बाढी पहिरोमा हेर्नुहोस् त, त्यही युनिफर्म धन्न कताबाट जोहो भयो होइन, त्यही युनिफर्म लगाएर प्रहरी चाहिँ नि खोलामा चाहिँ नि हेलिएको छ। नागरिक पनि हुनुहुन्छ साथमा, तर अग्रसरता चाहिँ नि सुरक्षा कर्मीकै छ नि। आखिर चाहिने त सुरक्षाकर्मी नै हो नि हामी सबैलाई होइन। हिजोका दिनमा अब त्यसलाई अब भन्नुहोस् न,
तर प्रहरीहरू पनि जुन माथिल्लो तहका प्रहरीहरू, अधिकांश प्रहरीहरू तल्लो दर्जाका भन्दा पनि माथिल्लो दर्जामा पुगिसकेका प्रहरीहरू चाहिँ कतै भ्रष्टाचारमा लाग्यो कि, कतै आफ्नो पेटतिर मात्रै, आफ्नो परिवारतिर मात्रै लाग्यो कि भन्ने पनि प्रहरीमाथि पनि त आरोप लाग्छ नि। तपाईँ पनि माथिल्लो दर्जाको प्रहरी भएर सोधेँ मैले हो
होइन, एउटा सबै प्रहरीलाई एउटा डालोमा राख्नु हुँदैन होइन।
एउटा होइन, सबै प्रहरीलाई भनेको, सबै प्रहरीलाई भनेको होइन, अधिकांश प्रहरीलाई त्यस्तो आरोप लाग्छ नि सर।
त्यो होइन, तपाईँले भनेको एकदम ठिक हो। जस्तो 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 अब म त भोगेर आएको होइन, जस्तो एउटा कुनै युनिटमा प्रहरी अधिकृत छ, भ्रष्ट छ, काममा भन्दा पनि रकम सङ्कलनमा ज्यादा छ भने ऊभन्दा तलका प्रहरीहरू ऊभन्दा तपाईँले फरक पाउँदै पाउनुहुन्न।
दाममा
उसले जस्तो कृत्य गरेर हुन्छ नि, तलकोले पनि त्यही गर्छ। तपाईँले भनेको ठिक हो, अब सब यदा कदा नभएको पनि होइन छ, तर सम्पूर्णलाई एउटै डालोमा हाल्न पनि मिल्दैन होइन। यो बेला चाहिँ नि प्रहरीलाई हामी सबैले के सघाउन जरुरी छ। हेर्नुहोस्, यत्रो हतियार लुटेका छ, त्यो तपाईँको जघन्य प्रकृतिका अपराधमा।
कति कति हतियार कति लुटिएछ सर?
खै मैले त मिडियामा 1100देखि 1200को 1100 समथिङ हो क्यारे बिचमा चाहिँ नि हतियार लुटिएको भनेको छ। यत्रो सरकारले उर्दी जारी गर्दा गर्दै पनि हुन त आजको मिति सायद मलाई लाग्छ आज अन्तिम के अरे निर्देशन दिएको छ फिर्ता आउनु भनेर, आजसम्म आयो भने थप सजाय जुन हुने हो नि त्यो सजाय हुन्न भनेर सरकारले उर्दी जारी गरेको छ आजको मितिसम्म। अब कतिजना आउँछन् थाहा छैनन्। यो एउटा गौरवजी तपाईँ मान्नुहोस्, यो गम्भीर विषय हो है। उर्दी जारी गर्दा गर्दै पनि यदि लहै लहमा लाएर ल ठिक छ, जेनजीले त भोलिपल्टको त्यो तोडफोड आगजनीमा ऊ हाम्रो संलग्नता छैन भनेर ऊ त पछि हटिसकेको थियो होइन। जेसुकै भए तापनि उहाँहरूकै ब्यानरमा सुरु भएको आन्दोलन थियो त्यो होइन। दोस्रो दिन नराम्रो भयो, उहाँहरू त चाहिँ नि जेनजी चाहिँ नि ले आफ्नो संलग्नता चाहिँ नि नरहेको कुरा त्यही दिनै बोलिसक्नु भएको थियो होइन। जुनसुकै व्यक्ति पनि अराजक होला, घुसपेट भयो होला होइन, ती व्यक्तिले त्यो दिन लहै लहमा लहडीमा चाहिँ नि त्यो पुलिसमाथि रिस फेर्नको लागि हतियार लिएर गयो होला। नचाहेका व्यक्ति पनि जसरी हतियार नचाहिएको थियो नि त्यो चाहिँ नि पेसेवर व्यक्ति जस्तो लाग्थेन के होइन, खेलिरहेको थियो त्यो हतियारसँग। यसरी उर्दी जारी गर्दा गर्दै पनि आजको मितिसम्म पनि हतियार नआउनु गम्भीर विषय हो। हेर्नुहोस् है, मैले तपाईँलाई भनेको थिएँ दसैँको बेला यी हतियार प्रयोग गरेर के अरे लुटपाट चाहिँ नि काठमाडौँमा त हुँदैन, किनभने यो बेलामा प्रहरीको प्रेसर छ हतियार खोज्ने, कार्यदल पनि बनेको छ क्यारे ठाउँ ठाउँमा होइन। प्रेसर छ, यो प्रेसरमा हतियार चाहिँ नि बाहिर बोकेर क्यारी गरेर आउँदैनन् है। यो चोरी लुटपाट गऱ्यो भने यो सानो वेपनहरू त्यही नै देखियो। मैले तपाईँकै मिडियाहरूमा बोलेको थिएँ दसैँभन्दा अगाडि। तर पछिका दिनहरू डरलाग्दा हुन सक्छन्। हेर्नुहोस्, हुन त प्रहरीले प्रेसर, प्रहरीलाई कति, सुरक्षाकर्मीलाई कति प्रेसर होला,
भनेको त्यो हतियार दुरुपयोग हुन नि सक्छ फेरि।
एकदम 100%। मैले भने नि तपाईँलाई, एउटा कुनै असन्तुष्ट समूह काल अन्तरका सरकारका काम कारवाहीसँग हदैसम्म रुष्ट व्यक्तिहरूको ग्रुप जुन त्यो बेला पनि आवाज चाहिँ उठेको थियो, बेला बेलामा केही केही जानकार भनिएका व्यक्तिहरूले पनि बोल्नुहुन्छ होइन। ती व्यक्तिहरू जो रुष्ट छन् तिनीहरूले चाहिँ नि एउटा अर्कै चाहिँ नि उद्देश्यका साथ एकजुट भएका छन् भने ती व्यक्तिको हातमा त्यो हतियार पुग्यो भने के हुन्छ? हिजोको दिनमा 100 भन्दा बढी तराईमा 62-63 को आन्दोलन पछि हो सम्भवतः होइन, 100 कति 9-10 वटा चाहिँ नि तपाईँको सङ्गठित सशस्त्र समूहहरू चाहिँ नि सरकारको टाउको दुखाइ भएको थिएन, थियो नि त त्यो अवस्था। हेर्नुहोस् त, भर्खर केही वर्ष त भयो त हामीहरू यत्रो द्वन्द्वबाट चाहिँ नि शान्तिमा आएका थियौँ होइन। बेला बेलामा यो अहिलेको एक महिना अगाडि दुर्भाग्यपूर्ण भयो होइन, यो अवस्था आउँछ। त्यसले गर्दा नागरिक पनि यो बेला सचेत र जिम्मेदार चाहिँ हुनुपर्छ। हेर्नुहोस्,
अब ठ्याक्कै हेर्दा यो सरकारलाई चाहिँ कसरी हेर्नु भएको छ अहिलेको मन्त्रीमण्डल?
अब हेर्नु, सरकार बन्ने बित्तिकै चाडपर्व सुरु भयो। हुन त उहाँहरू चाडपर्वको बिचमा पनि काम गरिरहेकै देख्छु मैले होइन। अब उहाँलाई ठुलो जिम्मेवारी छ। अब झट्ट हेर्दा चाहिँ बाहिरबाट हेर्दा हामीले नेकेट आईले हेर्दाखेरि त सबै आफ्नो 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 आफूलाई तोकिएको जिम्मेवारीमा नै इन्गेज भए जस्तो देखिन्छ होइन। अब सरकारले पनि पूर्णता,
तर मन्त्रीमण्डल आजसम्म पूर्ण भएको अवस्था पनि छैन।
त्यही त अचम्म छ, हेर्नु, दुर्भाग्यपूर्ण हो कि
सुन्नुहोस् न, मन्त्रीमण्डल पूर्ण भएको छैन, तर यो सरकारको पनि विरोध हुन थालिसक्यो।
थालिसक्यो हो।
यो सरकारलाई पनि गाली गर्न थालिसक्यो, दुत्कार्न थालिसके। हामीले आन्दोलन गरेर ल्याएको परिवर्तनमा बालाई फालेर आमालाई ल्याएर राखे प्रधानमन्त्रीको ठाउँमा, हामीले यस्तो परिवर्तन खोजेका होइनौँ भन्ने थुप्रै युवाहरूको आवाज पनि आउन थाल्यो र यो सरकारको पनि विरोध भइरहेको छ। अब यो सरकारले कसरी सम्हाल्नुपर्छ जस्तो लाग्छ यो कुरालाई?
एउटा कुरो हेर्नुहोस् विवेक गौरवजी, पहिलो कुरो त जेनजी, मैले सुरुमा भने जेनजीहरूको चाहिँ सरकारको स्वरूप परिवर्तन गर्ने, शासकीय स्वरूप परिवर्तन गर्ने यो आन्दोलनै थिएन। अब जे गर्छ तपाईँको निर्वाचित प्रतिनिधिहरूले गर्ने हो होइन। त्यसको लागि आधार बनाइदिन पर्छ। के अरे सर्वशक्ति आयोग, मैले अघि सुरुमै भने संविधान संशोधन गर्ने हो कि के गर्ने हो होइन। निर्वाचित प्रतिनिधि सभामा त्यो राखिदिनु पर्यो, त्यसले जे गर्छ गर्छ होइन। मैले यहाँलाई अघि पनि यो कुरो भने। तर जसरी चाहिँ नि अहिले चाहिँ के छ भन्दाखेरि ठुला ठुला भ्रष्टाचारको जुन मुद्दा छ नि, तपाईँ हामीलाई पनि थाहा छ, त्यो भ्रष्टाचारको ठुला ठुला यो 20-25 वटा छ कि धेरै पनि छैन, त्यो मुद्दाहरूलाई नै सम्बोधन गर्नेतर्फ अहिलेसम्म केही प्रयास भए जस्तो लागेन। भित्र भित्र उहाँहरूको गृह कार्य के छ मलाई थाहा छैन। अहिले जेनजीले पनि उठाएको र सबैले उठाएको मुद्दा अहिले उहाँहरू हेर्नुहोस् त, अहिले भर्खर एक महिना पनि भएको छैन, हाहु हाहु गरेर बनेको सरकार भनेर निम्न कोटिको टिप्पणीहरू गर्न थालिसक्नुभयो सबै दलहरूले। एउटा मैले पार्टीलाई मात्रै भन्दिनँ, सबै दलहरूले अब यो सरकारलाई चाहिँ होच्याउने जस्तो अभिव्यक्तिहरू दिइरहेका छन्। यसले त तपाईँले भने जस्तो परिवर्तन एउटा पात्र हुनुहुन्छ, अर्को पात्र त्यो सिटमा आएर बस्नुभयो, त्यस्तो आभास हुन्छ हेर्नुहोस् होइन। अब तत्काल होइन है, हामी फरक हो। जेनजीले पनि यो सरकार हामीले ल्याएको सरकार फरक हो भन्ने देखाउनको लागि पनि तत्काल तपाईँको हिट गर्नुपर्छ। 20-25 वटा जुन ठुल्ठुलो मुद्दा छ नि, नेपाली जनताले राहत पाउँछ। हेर्नुहोस्, ठुलो कुरो छैन, एउटा तपाईँ बनाइदिनुहोस् न, बनाउनु पनि पर्दैन, अहिलेको प्रचलित कानुनलाई आकर्षित गरिदिनुहोस् न, ग्रिन सिग्नल दिनुहोस् न। जबकि यो मुद्दा हिजोको दिनमा पनि तपाईँको सिआइबी होस् कि अपराध महाशाखा होस् कि राजस्व अनुसन्धान विभाग होस् कि आर्थिक अपराध हेर्ने होइन, यी 4-5 वटा जुन छ नि अख्तियार, सम्मानित अख्तियार छ, विचाराधीन त छ त त्यो मुद्दाहरू, यसलाई तुरुन्त चाहिँ नि कार्यान्वयनमा ल्याएर तुरुन्त बयान लिने होइन गर्यो भने जनताले धेरै यो सरकारलाई पनि सँग चाहिँ नि एकदम ह्याप्पी पनि हुन्छ र जनताले राहत चाहिँ नि महसुस गर्छन् है, राहत पाउँदैनन्, महसुस चाहिँ नि गर्छन्।
तर अर्को एउटा कुरा आयो, यो सरकारमा भएका सत्ताधारीहरूलाई आरोप लाग्यो कि जुन व्यक्तिलाई या पात्रलाई यो देशबाट राजा महेन्द्रले देश निकाला गरेका थिए बारबारा, र उनकै फाउन्डेसनको आधारमा अहिलेको जेनजीहरूको यो पछाडि भएको आन्दोलनको ग्रान्ड डिजाइन भएको र अहिले सरकारमा गएका अधिकांश पात्रहरू बारबारा फाउन्डेसनबाट बनेको सरकार हो र बारबारा फाउन्डेसनसँग एसोसिएट भएका पात्रहरू हुन् भनेर दुर्गा प्रसाई लगायत केही पात्रहरूले त्यसलाई छरपष्ट पारिदिए। त्यसको उनीहरूले प्रतिकार गर्न पनि सकेका छैनन् र उल्टै उनीहरूसँग आबद्ध भएका फोटो भिडियो सामग्रीहरू बजारमा छरपष्ट आइरहेका छन्। अब के भन्ने क्या अब सर यो अवस्थामा के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, यो कहिले पनि तपाईँको यदि सही कुरो हो भने होइन, हुन त यो कुरो साँचो होइन भने भन्ने हो भने खण्डन चाहिँ आउनुपर्छ, आधिकारिक रूपले आउनुपर्छ कि छ होइन।
अहिलेसम्म किन खण्डन आएन? टिकटकभरि भाइरल छ, फेसबुकभरि भाइरल छ,
मैले पनि हेर्छु यो सम्पूर्ण तपाईँले भनेको आरोप जुन छ नि त्यो सबै मैले हेर्छु, तर त्यसलाई चाहिँ खण्डन कसैबाट पनि भएको मैले देख्दिनँ।
छैन।
यो आउनुपर्छ। यदि जेनजी साँच्चीकै होइन, अब जेनजीमा हेर्नुहोस् त अधिकांश चाहिँ नि युवाहरू कस्तो जेन्युन पनि छन् के, सबै जेन्युन।
तर यस्तो सर, वास्तविक सुन्नुहोस् न, वास्तविक जेनजीहरूले जो शहीद भएर गए, जो आज अस्पतालमा घाइते छन्, जो साँच्चीकै लडेका थिए, ती वास्तविक जेनजी थिए।
हजुर
तर यिनीहरूको पछाडि बसेर जो टिकटकबाट सुरु भएको हो नि त यो अभियान त, जसले टिकटकमा अभियानको सुरुवात गर्यो, जसले अनसिन बसेर काम गर्यो, समथिङ के स्टुडियो, फ्रिडम स्टुडियो समथिङ के स्टुडियोबाट काम सुरु भयो, निश्चल खरेल हो कि के नाम गरेका या पात्रले सुरु गरे भनेर दुर्गा प्रसादले प्रमाण के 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 देखाउँदै आरोप लगाउँदै गरिरहेको थिए।
हो
जो जेनजीले बुझेन, रियल जेनजीहरू त आउन त सडकमा आएको सबै रियल नै थियो अधिकांश, तर यो यसको स्टार्टिङ गर्नुको लागि चाहिँ कतै बाहिरबाट परिचालित भएर यो काम भइरहेको हो कि भने अहिले, किनभने एसियामा अधिकांश मुलुकहरूमा यो चल्दै आएको छ र हेर्ने हो भने data European Union, American Union र यस्तै फाउन्डेसनहरूबाट पैसा ल्याएर विभिन्न किसिमको आन्दोलन गर्ने, बिथुङ्को गर्ने कार्यक्रम भइरहेको अवस्था देखिएको छ। यसमा के भन्नुहुन्छ तपाईँले?
गौरवजी, यो रेडिमेड चाहिँ नि के अरे कुरा जस्तो लाग्छ कि मलाई जहिले पनि नेपालमा कुनै पनि बेला सरकार परिवर्तन भयो कि यो चाहिँ नि बाहिरी खेल हो भन्छन्। कसैले पनि बाहिरी खेल कस्तो खालको खेल हो, यो खेलको रेफ्री को हो होइन, कसरी चाहिँ नि के अरे यो कन्सपिरेसी बन्यो त्यो भन्दैनन् फेरि कसैले पनि।
होइन, जस्तो बाहिरी खेल भन्दा नि बाहिरबाट तिर त हानियो, तर नेपालमा अँध्यारोमा तिर हाने हो, तर
होइन, एउटा कुरो के सधैँ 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 यसै गरेर हिँड्ने, अब यसै गरेर हिँड्ने।
जनताले साथ दिए, जनताले साथ दिए।
दुर्गाजी होला को होला, अहिले जेनजीमा पनि जेनजीका पनि चाहिँ नि अहिले बल्ल युवाहरू एकबद्ध भएर होइन, एकबद्ध भएर चाहिँ नि अगाडि आउन लाग्नु भए जस्तो लाग्छ, राम्रो सङ्केत हो होइन। अब यो सबैजना मिल्नुपर्छ कि। अब हेर्नुहोस्, यो हिजोका दिनमा त 10वटा जेनजीको अभियन्ता देखेको हो कि, ऊ पनि जेनजी भन्छ, ऊ पनि जेनजी भन्छ, को हो को हो। म त हरेक दिन टिभीमा चाहिँ नि मैले नयाँ नयाँ पात्रहरू देखेँ होला। कोही चाहिँ नि अगाडि आएर काम गर्नुभयो होला, कोही नेपथ्यमा बसेर सहयोग गर्नुभयो होला होइन। ती व्यक्तिहरू जो यो आन्दोलनलाई सफल गराउन, यो आन्दोलनबाट यो चाहिँ नि यो सत्तामा रहेका ती पात्रहरूलाई हटाउन र यो चाहिँ नि सरकारलाई यो अवस्थामा अवतरण गराउन जो जो जेनजीहरू हिजो नेपथ्यमा हुनुहुन्थ्यो, जो चाहिँ नि हिजो अगाडि हुनुहुन्थ्यो, अब एक हुनु पर्यो कि उहाँहरू, अब एक हुनु पर्यो। खेल्छ हेर्नुहोस्, यहाँ त खेल्ने समूह धेरै छ। केही कुरा हुने बित्तिकै चाहिँ नि यो विदेशी संस्थाको के अरे विदेशी एजेन्सीहरूको चाहिँ नि भूमिका हो भनेर बोलिदिइहाल्छन् के। हेर्नुहोस्, यहाँ बोल्न त सजिलो छ। अब तपाईँको चाहिँ नि रले पनि बिचमा चाहिँ नि यो तपाईँको माओवादीको होइन द्वन्द्व सफल गर्नमा पनि उनीहरूकै हात छ, राजदरबारको चाहिँ नि सदस्य हात छ भनेर बोल्छन्। हेर्नुहोस् है। अब आधिकारिक कुरो के हो, त्यो बेलामा सत्तामा रहेकाहरूलाई थाहा होला, सत्तामा रहेकाहरूलाई पनि वकल्न लगाइएन। अहिले पनि छन् नि ती पात्रहरू त, वकल्न लगाए छैन नि।
तर कस्तो कुरा गर्नुहुन्छ आजको दिनमा? हिजो जो पानी खुवाउन भनेर एउटा अभियान बोकेर सडकमा पानी खुवाउनको लागि गएका पात्र, आन्दोलनमा पानी सहयोग गर्नको लागि गएका पात्रहरू यस्तो आवरणबाट उनीहरू छिरे कि न्यु एउटा बनाए, तर यो आन्दोलनको हर्ताकर्ता त उनीहरू नै हो जस्तो देखियो, किनभने हिजो हामी पानी खुवाउन आएका हौँ भनेर सुरुवातमा बोल्ने पात्रहरू पछि आएर अभियानकै एउटा नेतृत्व गर्ने र गृह, सुन्नु न, गृह प्रशासनसम्म पुग्ने, सिंहदरबारमा सजिलै छिर्न सक्ने।
ओ यसको
ल हेर्नुहोस् कति सजिलो।
यसको यो होइन, यो उहाँ चाहिँ नि यो पात्र चाहिँ नि ले हाम्रो संस्थाको प्रतिनिधित्व गर्नुहुन्न है भन्ने भएपछि त त्यो कुरा यदि हो भने त अगाडि आउनु पर्यो नि त, आधिकारिक रूपले बोल्नु पर्यो आएर, हो कि होइन? तपाईँ भन्नुहोस् न। यदि होइन, उहाँहरूले भनेको मैले पनि सुनेको छु, हिजोका दिनमा उहाँले चाहिँ त्यो संस्थाले उहाँहरूले पानी बाँडेर हिँड्नुभयो, अहिले चाहिँ नि सिंहदरबारसम्म उहाँहरूको चाहिँ नि हस्तक्षेप चल्छ होइन, स्वीकार पनि छ। जस्तो हिजो अस्ति पनि विरोध भयो विपदको चाहिँ नि बैठकमा उहाँले चाहिँ नि त्यो अफसरहरूलाई डिक्टेट गर्नुभयो भन्ने कुरो अहिले विरोध चाहिँ आइरहेछ होइन। यदि उहाँ होइन, उहाँले चाहिँ नि नेपथ्यमा बसेर हेल्प गर्नुभयो होइन, उहाँ चाहिँ नि जेनजीको सक्रिय होइन भने को हो त? आउनु पर्यो नि त, अगाडि आउनु पर्यो।
अफिसरलाई त्यसरी थर्काउन मिल्छ सर? बाहिरको मान्छे गएर अफिसरलाई त्यसरी थर्काउन मिल्छ?
हजुर, कहाँ मिल्छ, कसरी मिल्छ भने त्यो त मैले पनि हेर्दाखेरि अचम्म लाग्यो।
भने नेपालमा कानुन छैन आजको दिनमा जुन तरिकाले
खोइ त अब अहिले हिजोबाट यो कुरो बहसको विषय भएको छ कि भएको छ, बन्छ पनि।
बन्यो।
त्यो कुरोमा हामी पनि जेनजीको भाइ बहिनीहरू पनि होइन अलिकति सतर्क हुनुपर्छ कि, किनभने राम्रो जेसुकै भए तापनि हिजो चाहिँ नि जनताको फेभरमा काम नगर्ने संस्थालाई उहाँहरूले त हटाउनु भएको हो त, त्यो त सही कुरा हो।
हो नि, हो नि।
अब उहाँहरू फुकेर पाइला चाल्नुपर्छ कि, उहाँहरू एक हुनुपर्छ। यो विवाद रहित विषयलाई विवाद रहित बनाउनु पर्यो कि। अब त विवाद नै विवादको चाहिँ नि भुमरीमा सरकारलाई चाहिँ नि अल्झाउनुहुन्छ भने गर्ने कहिले काम? अब कहिले अब प्राइम मिनिस्टरको राजीनामा माग्छौँ भन्ने कुरा पनि सुनिन्छ, कहिले के हिजो पनि 5-6 वटा चाहिँ नि मागहरू चाहिँ नि पेस गरियो रे। म यो कुरा चाहिँ नि बुझ्या छैन, हेर्नुहोस् यो के हो कुनी के हो। अब सरकारको
भनेको नेपालको राजनीति आज जुन किचलोमा छ यो कसैले बुझ्न नसक्ने, केपी शर्मा ओली जस्तो चतुर मान्छेले त बुझ्न सकेनन् भने तपाईँ हामीले कसरी बुझ्ने?
हो गाह्रो छ हेर्नु यो। त्यसले गर्दा म भन्छु जेनजी भाइहरूको अथा यत्रा दलहरू यत्रा बेला बेलामा आन्दोलन गरे कसैले केही नाप्न सकेनन् जेनजी भाइहरूले। यो परिवर्तन नेपालीलाई अनावरण गराइदिए के होइन, हो नि, मान्नुपर्छ नि। त्यसले अब सबै ढिक्का हुनुपर्छ होइन। उहाँहरू मात्र होइन, यो ठुल्ठुला पोलिटिकल पार्टीहरूलाई पनि साथ नलिकन अगाडि बढ्नै सकिन्न, त्यो त ध्रुव सत्य हो होइन। ठिक छ, हिजो जनतासँग चाहिँ नि बेइमानी गरेका पात्रहरूलाई अब रोकौँ, हर्डल्स लाएर हुन्छ कि संवैधानिक बार लाएर हुन्छ कि के गरेर हुन्छ, मतले हुन्छ कि रोकौँ उहाँहरूलाई। तर त्यो पार्टीका राम्रा चाहिँ नि नेताजीहरू पनि हुनुहुन्छ कि होइन, उहाँहरू कहिले पनि अवसर नपाएको छ। आवाज चाहिँ नि दर्बिलो आवाज छ, जनताले मन पराउने आवाज बोल्न सक्ने नेताहरू छ ती पार्टीहरूमा पनि, तर दबिएका छन्। अब उनीहरूलाई पनि साथ लिएर हिँड्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्
अब पनि कङ्ग्रेस, एमाले, माओवादीका जुन बा पुस्ताका नेताहरू छन्, पटक पटक प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेका, उनीहरूलाई नेपाली राजनीतिमा इन्ट्री दिने?
हजुर, नेपाली राजनीतिमा किन त्यही पार्टीका युवाहरू सशक्त रूपले अगाडि बढ्दैनन्, बोल्दैनन्? किन आजको मितिसम्म एउटा अलिकति मैले एउटा पार्टीका चाहिँ नि युवाहरू बोलेको देख्छु, अब नेतृत्व परिवर्तनको आवश्यकता धेरै भइसक्यो भनेर बोलेको देख्छु। अर्को पार्टीको चाहिँ नि हिजो जुन सत्तामको चाहिँ नि हुनुहुन्थ्यो नि मेन, उहाँहरूको कोही पनि बोलेको देख्दिनँ, चुप्प छ। यो किन हो मैले त कुरा बुझिनँ। अब उहाँहरूलाई नै हेर्नुहोस्, आउने चुनाव यदि समयमै सम्पन्न हुने अवस्था आयो भने यही शीर्ष नेताहरूकै कारणले गर्दा हेर्नु होला चाहिँ नि मतदानको अवस्था के के हुन्छ, त्यो उहाँहरूले बुझ्नु भएको छैन। अब समय धेरै परिवर्तन भइसक्यो के, अब त युवाहरूको रगतले पनि परिवर्तन चाहिँ नि चाहेको छ के। जेनजी भनेको एउटा विद्यार्थी मात्र होइन, एउटा मिसन हो, एउटा उद्देश्य हो होइन। तपाईँको एउटा ठुलो चाहिँ नि उद्देश्य बोकेर आएको चाहिँ नि समूह हो होइन, त्यो परिवर्तन हो त्यो होइन, परिवर्तनको चाहिँ नि ऊ माध्यम बनेर चाहिँ नि आएका छन्। अब पनि हिजोको जस्तो चाहिँ नि मतदान होला भन्ने जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस् गौरवजी,
तर स्वतन्त्र रूपमा जुन तरिकाको आन्दोलन भयो भनिएको छ, यसको क्रेडिट आज कङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले पनि लिन खोज्दैछन्।
हजुर मैले त देखेँ त्यो अस्ति सुने एकजना पार्टीको सभापतिले मैले चाहिँ नि नचाहेको भए के अरे यो संविधान र के के चाहिँ नि जाने अवस्था थियो भनेर बोलेको सुने। एकछिन त म हाँसेँ, अब के भन्नु मैले होइन। अब यस्तो छ हेर्नु, जम्मैले क्रेडिट हामीले बचाएको संविधान होइन, अनि यो अहिलेको व्यवस्था हामीले बचाएको, हामी नभएको भए यो सर्लक्क गइसक्थ्यो भनेर बोल्न थालिसके। अनि के हो यत्रो आन्दोलनको मर्म चाहिँ त्यही हो, उहाँहरू खुला रूपले बोल्नु भएको छ, धैर्य त्यही छैन। 2 हप्ता पनि भएको छैन सत्ताबाट चाहिँ नि बाहिर जानुभएको, 2 हप्ता पनि भएको छैन नि।
सत्ताको छटपटी कस्तो?
हेर्नुहोस् त यो छटपट्टि के हो, म त कुनै बुझिनँ। जनताले चाहिँ नि सुनिरहेछन् फेरि यत्रो परिवर्तन, यति मुलुकले क्षति बिहोरेछ, नेपालको इतिहासमा यो अवस्था थियो हिजो छैन। मैले त 29 वर्ष फोर्समै बिताएँ, मलाई थाहा छैन, केही आन्दोलनहरूको साक्षी त म पनि भएँ, तर यो तहको चाहिँ नि विध्वंस, यो एकै दिनमा त्यत्रो चाहिँ नि व्यक्तिको दुःखद मृत्यु युवाहरूको भएको थिएन।
पूर्व प्रधानमन्त्री केपी ओलीसँग जवाफ माग्ने बेला आयो कि आएन?
सबैसँग आयो, सबै पार्टीसँग आयो, जम्मै तिनटै पार्टीका ठुला दलका, त्यो पनि होइन अन्य पनि छन्, 4 5 6 7वटा जुन पार्टी छन्, जुन फिगरहरू जहिले पनि नाचिरहन्छ नि म्युजिकल चेयरमा, सबैसँग चाहिँ नि सोध्ने बेला चाहिँ आइसक्यो। अब त उहाँहरूकै त्यो दोस्रो तेस्रो पुस्ताहरूले चाहिँ पहल गर्नुपर्छ कि। अब हेर्नुहोस्, मैले त छनक चाहिँ नि देखेकै छैन के पनि।
अब यो अन्तरिम सरकारले 6 महिनापछि चुनाव गर्न सक्ला? यो अवस्थामा यो सहज परिस्थिति भएन भने के हुन सक्छ?
ठुला ठुला पोलिटिकल पार्टीहरूको सक्रिय सहभागिता बिना मैले सम्भव चाहिँ नि देख्दिनँ। अरूले जतिसुकै उ गरे पनि होइन, अहिलेको नयाँ सरकारले मेहनत गर्ला होइन, इमान्दारीका साथ चाहिँ नि अब काम गर्ला पक्कै पनि, किन त्यही कामकै लागि आएको होइन। नभए हिजो र आजमा चाहिँ नि के परिवर्तन भयो होइन, त्यो गर्ला, प्रयास पनि गर्ला, तर नेपालका ठुला हिजोका ठुला दल आज पनि छन् उहाँहरू होइन, उहाँहरूको प्रत्यक्ष सहभागिता र सहयोग बिना मैले त्यो चाहिँ नि सम्भावना देख्दिनँ।
भनेको अहिलेको अन्तरिम सरकारले नेपाललाई निकास दिन सक्ने अवस्था अहिलेसम्म प्रष्ट रूपमा देखिएको छैन।
राजनीतिक दलहरूसँग वार्ता गर्नुपर्छ एउटै टेबलमा बसेर होइन, देश उहाँहरूको पनि हो होइन। हिजो चाहिँ नि देशलाई यहाँसम्म ल्याउन उहाँहरूको पनि योगदान थियो, त्यो योगदानलाई पनि हामी भुल्न हुन्न होइन। तर अति भएपछि यो खति भएको होइन। उहाँहरूलाई टेबलमा राखेर वार्ता गरेर समझदारी कायम गरेर, किनभने हामी मुलुक भनेको हामी सबैको हो होइन, भोलि हामी बस्नुपर्ने यहीँ नै हो होइन। उहाँहरूले नै भन्नुहुन्छ नि, हामी एक भएनौँ भने बाहिरी विदेशी शक्ति हाबी हुन्छ। सबैको ओठमा अटाएको शब्द होइन यो गौरवजी, हो नि। त्यसले गर्दा बाहिरी शक्तिको उहाँहरूलाई पनि डर छ, हामी सबैलाई डर छ भने why not एउटै टेबलमा बसेर अब चाहिँ नि निर्वाचन सम्पन्न गरौँ समयमा।
अब फेरि आन्दोलन भयो भने त्यसको रूपरेखा कस्तो हुन सक्छ, के हुन सक्छ देशमा?
अबको आन्दोलन भयो भने कसैको चाहिँ नि नेतृत्व कसैको कमान्डमा चाहिँ नि हुन्छ जस्तो लाग्दैन। अब त्यो हामी कल्पनै नगरौँ होइन, त्यो कल्पना गऱ्यो भने पनि अहिले आङ सिरिङ्ग हुन्छ होइन।
तर युवा पुस्ताले, नेपाली जनताले चाहेको संसदीय व्यवस्थाबाट कोही व्यक्ति प्रधानमन्त्री बन्छ भने त्यो एउटा पार्टीको कारिन्दा भयो।
अहिले
प्रधानमन्त्री या राष्ट्रपति जे भए पनि देशको कार्यकारी चाहिँ प्रत्यक्ष हुनुपर्छ भन्ने माग बोकेर नव पुस्ता, जेनजी पुस्ता सडकमा आयो। पछि भोलिपल्ट सबै बा आमा छोराछोरी नाति नातिना सबै पुस्ताकाले आन्दोलनलाई साथ दिए र किसिमको निष्कर्ष पायो भन्ने अवस्थामा पुग्यो, ठुलो विध्वंस पनि भयो।
हो
तर अब प्रत्यक्ष कार्यकारीको मुद्दा नै अगाडि बढेन भने सर, भ्रष्टाचारीलाई कारवाही गर्ने, हत्यारालाई कारवाही गर्ने कुरा नै अगाडि बढेन भने
छैन अब होइन, पहिलो कुरो त एउटा हामी प्रष्ट के बुझौँ भन्दा अहिलेको विद्यार्थीहरूले जुन आन्दोलन पहिलो दिनदेखि सुरु गर्नुभयो नि, यो मुद्दा शासकीय परिवर्तनको मुद्दै थिएन, हो कि होइन? परिवर्तनको मुद्दै थिएन, न त चाहिँ नि संविधान चाहिँ नि संशोधनको कुरा थियो, न त चाहिँ नि पार्लियामेन्ट चाहिँ नि डिजल्भ गर्ने कुरा थियो, के पनि होइन नि। खालि चारवटा माग थियो, हामी सबैलाई थाहा छ होइन। त्यसकै उद्देश्यको लागि के अरे यो आन्दोलन सुरु भएको। अब अप्रत्याशित होइन, अप्रत्याशित चाहिँ नि नतिजा हाम्रो पोल्टामा पर्यो, सत्ता नै परिवर्तन, जबकि सत्ता परिवर्तन मागै थिएन होइन। सुध्र सुशासन ल्याऊ, भ्रष्टाचार विरुद्ध कारवाही गर, हामीलाई समानता देऊ र सूचना प्रविधिको माध्यमलाई खुकुलो बनाऊ, त्यही त हो नि होइन। तर अप्रत्याशित नतिजा तपाईँ हामीले पायौँ के। त्यसपछि किम कर्तव्य विमूढ सबै, अनि यो मागहरू चाहिँ नि पछिबाट थप्दै गयो, प्लान्ड योजनाबद्ध होइन, यो गर्ने भनेर सबैको चाहिँ नि सहभागितामा चाहिँ नि आन्दोलन बढेको भए बेग्लै कुरा हुन्थ्यो होइन। अब मागहरू चाहिँ थपिँदै गयो। यसको लागि मैले तपाईँलाई त्यही भने, अब यहाँ त कुरा के भन्छन् भने प्रत्यक्ष चाहिँ नि प्रत्यक्ष रूपले निर्वाचित कार्यकारी भएर आयो भने संसदप्रति जवाबदेही चाहिँ नि हुँदैन, तानाशाह हुन्छ, फेरि ऊ एकदमै मन लाग्यो त्यही गर्छ भन्ने पनि छ। त्यो जेसुकै भए तापनि गाँठो फुकाउने त हामी नै हो नि, यही पोलिटिकल पार्टी हो नि त। अब काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, मधेसवादी सबै, राप्रपा, राजावादी सबै त हो त होइन। उहाँहरूलाई देशको माया छ, देशको बारेमा कुरा गर्नुहुन्छ, विदेशी शक्तिले हाम्रो मुलुकलाई आँखा गाडेको छ, सामरिक हिसाबले पनि हाम्रो देश महत्त्वपूर्ण छ, प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ होइन, थोरै केही भए तापनि खनिजहरू चाहिँ नि हाम्रो मुलुकमा छ होइन भन्ने हिसाबले आँखा गाडेछ भन्नुहुन्छ उहाँहरू नै। त गाडेको हो भने उहाँहरूको चाहिँ नि आँखा चाहिँ नि यताबाट चाहिँ नि हटाउनको लागि पनि त एकबद्ध भएर होइन सोलिड्यारिटी चाहिँ नि सो गर्नु पर्यो।
अब यो भयो भने सर अबको दिनमा चाहिँ फेरि तिनै राजनीतिक दलका नेताहरू जसरी जुर्मुराएर आउन खोजिरहेको अवस्था छ, उनीहरूले अब नयाँ पुस्तालाई राजनीतिक कोर्स हस्तान्तरण गर्नको लागि अझै पनि तयार नभएको अवस्था छ। तपाईँले त भन्नु आन्दोलनको परिकल्पना नगरौँ भनेर, यदि यो अवस्था भयो भने त 2-3 महिनामा फेरि विद्रोह हुन सक्ने नेपालमा खतराको सङ्केत देखिसकेको छ नि सर।
एकदम हो हो हो, हामीले कल्पना गर्न त हुन्न, तर बाध्य अवस्था चाहिँ नि सिर्जना हुन सक्छ।
कतिपय व्यक्तिले त भन्न थाले
अब उहाँहरू नै तत्काल फेरि आउने, ल हेर्नुहोस् त, त्यही 19 जना ड्याङ ड्याङ गोली ढलेर मऱ्यो, यत्रो क्षति भएको छ उहाँहरूकै कारणले, हो कि होइन?
देशैभरिबाट 78 जनाले ज्यान गुमाए।
ज्यान गुमाए, 78 जनाले ज्यान गुमाए। अर्को कुरा हेर्नुहोस् त, 1200 भन्दा बढी अत्याधुनिक हतियार लुटिएका छन्। कति आयो थाहा छैन हामीलाई होइन, गरिराख्नु भयो होला उहाँहरूले होइन प्रयास। हेर्नुहोस्, यत्र करिब करिब आधाभन्दा बढी भागेका अपराधीहरू आधाभन्दा बढी बाहिर छन्। कसले ल्यायो यो अवस्था? उहाँहरूकै तस्बिर, उहाँहरूकै अनुहार फेरि चाहिँ नेपालीहरूले सम्झिदिनु पर्ने कहाँ हुनुहुन्छ खोइ, उहाँहरूलाई त देखिँदैन राष्ट्रिय राजनीतिको दृश्यमा भनेर फेरि कल्पना गरिदिने उहाँहरूकै। अब त्यही दलको पार्टीका दोस्रो लेयरका नेताजीहरू किन संवेदनशील हुन सक्नु भएको छैन?
सर
जनताले जिब्रो टोकिरहेछ। हेर्नुहोस्, उहाँहरूको साँच्चै सक्रियता देखिएन भने उहाँलाई नयाँ यो चुनाव टाइमली भयो भने पखाल दिन्छ ल। अब उहाँहरू अहिले यो हिसाबले फेरि सक्रियता देखाउनु भयो भने आउने चुनावमा जनताहरू एक हुनुपर्छ। अब केही विद्रोह पनि गर्न पर्दैन, केही पनि पर्दैन, क्षति नगरौँ। मुलुक अहिले पनि धेरै वर्ष उठ्नै सक्दैन, उठ्न नसक्ने गरेर धराशायी भएको छ होइन। हामीले एउटा तपाईँको सानो मतबाट, अमूल्य मत हो नि त्यो त, त्यसैबाट हामी चाहिँ नि के अरे स्वर दिउँ न। अब त्यो जनता चाहिँ नि ले कमिटमेन्ट गर्नुपर्छ, मिल्नुपर्छ।
भनेको अब सबै नेपालीहरू मिल्नुपर्छ।
अब छँदै छैन, कुनै विकल्पै छैन। उहाँहरू पहिले कुरो त हेर्नुहोस्, उहाँहरू कसरी आउनु होला, कसले स्वीकारला। हेर्नुहोस् त, बाफ्रे, त्यो हिजोको विभत्स दृश्य त अहिले पनि बाटोमा चाहिँ नि हिँड्दाखेरि आँखाबाट आँसु आउँछ ती धरोहरहरू चाहिँ नि हेर्दा। त्यहाँ तपाईँ बानेश्वरको बाटो हिँड्नुहोस् त, आँखाबाट आँसु चुइन्छ। हेर्नुहोस्,
भाटभाटेनीका मालिक म नेकपा एमालेको हिजो विद्यार्थी सङ्गठनदेखि आजसम्म काम गर्दै आएको भन्ने पात्र जसले भाटभाटेनी चलाइरहेका थिए, अब देशमा विषम परिस्थिति आयो, यदि पर्यो भने मेरो आधा सम्पत्ति राज्यलाई दिन तयार छु भनेर भनेका छन्।
त्यस्तो उदार व्यक्ति नेपालमा छैनन्। हेर्नुहोस्, हो एउटा प्रत्यक्ष रूपले अब उहाँको आस्था पहिलेदेखि नै छ भन्ने कुरा त उहाँको इन्टरभ्यू सुनेर पनि मैले थाहा पाएको थिएँ होइन। आस्था किन हुँदैन, तपाईँको पनि होला, मेरो पनि होला होइन, आस्था सबैको हुन्छ। उहाँ चाहिँ नि अब एकदमै भनौँ न नेपालको राजनीतिमा सबैले अब एक किसिमले भनौँ भने नरुचाएको होइन, किनभने उहाँहरूले त केही तपाईँको डेलिभरी त दिनै सक्नु भएन, खालि गफ मात्रै दिनुभयो। गफको डेलिभरी त थोक थोकमा आयो होइन, तर कामको चाहिँ डेलिभरी हुन सकेन होइन। त्यो पार्टीहरूसँग उहाँले अलिकति आबद्धता देखियो होइन, जग्गा दान दिनुभएको नाताले उहाँलाई टार्गेटमा राख्या हो होइन। नभए अरू पनि त व्यापारिक प्रतिष्ठानहरू चाहिँ ठुला ठुला थिए नि होइन। दसौँ हजारलाई चाहिँ नि मिनबहादुरजीले रोजगारी दिनुभएको छ। त्यो मनमोहन के अरे त्यहाँ उसमा होइन तपाईँको टिचिङ हाता हस्पिटल के हाताभित्र हस्पिटल चाहिँ नि खोलिदिनु भएको छ। उदार व्यक्ति म त देख्छु है उहाँलाई। हेर्नुहोस्, मेरो त चाहिँ नि चिनजान राम्रैसँग छ उहाँसँग। म चाहिँ नि अपराध महाशाखामा हुँदाखेरि उहाँमाथि ठुलो थ्रेट, डक्टरहरू समेतसँग चाहिँ नि तपाईँको असुली धन्दा चाहिँ नि सञ्चालन गरेका एकजना त्यो बेलाको कुख्यात डनले मिनबहादुरजीलाई पनि टार्गेटमा राखेको थियो होइन। अनि म चाहिँ प्रत्यक्ष रूपले उहाँको र मेरो उहाँकै घरमा संवाद हुन्थ्यो, मृदुभाषी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ एकदम के उहाँ। तर अब दुर्भाग्यपूर्ण त्यत्रो क्षति अहिले हेर्नुहोस् त कसैले गर्छ, 10,000लाई म रोजगारीबाट पनि हटाउन्न र दसैँको बेलामा दिनुपर्ने विगतको जस्तो चाहिँ सुविधा म दिन्छु। सम्मान गर्नुपर्छ क्या उहाँलाई। हेर्नुहोस् हेर्नुहोस्,
अब सम्पूर्ण नेपाली व्यापारीहरू जसले नेपालमा ठुला ठुला बिजनेसहरू चलाइरहेका छन्, जस्तो मिनबहादुर गुरुङले भने जस्तो अब सबै व्यापारीहरू, सबै सक्षम वर्गका नेपालीहरू जो साँच्चीकै मुलुक चाहन्छन्, यो देशको विषम परिस्थितिमा सक्दो सहयोग गर्नुपर्छ राष्ट्रलाई। अब के भन्नुहुन्छ यो विषयमा?
हो एकदम एकदम सहयोग गर्नुपर्छ। हुन त हेर्नुहोस् व्यापारीहरू त अब उहाँहरूको क्षति भएको त उहाँहरूले चाहिँ पाइहाल्नुहुन्छ, बिमा पनि गर्नुभएको छ, पाइहाल्नुहुन्छ। अलिकति समय लाग्ला, उहाँहरूको व्यापारमा धक्का त लाग्छ नै होइन, लागेको छ। मुलुककै भविष्यमाथि धक्का लागिसकेपछि उहाँहरू त इन्डिभिजुअल हो होइन। अब उहाँहरू बिस्तारै बिस्तारै उहाँहरूले पनि राइज त गर्नुहुन्छ आफ्नो फिल्डमा होइन, तर सबै चाहिँ नि अब लाग्नुपर्छ। मुलुकले धेरै क्षति बेहोरेको छ, अहिलेको सरकारलाई सहयोग गर्नुपर्छ होइन। अब यो पोलिटिकल पार्टी जुन ठुला ठुला पोलिटिकल पार्टी छन्, उहाँहरू साँच्चै त्यो पार्टीका जिम्मेदार युवा नेताहरूले भनेअनुसार उहाँ चाहिँ विश्राम लिनै पर्छ। अब त्यसको लागि पनि यो आयोग गठन गरेर तुरुन्त तुरुन्त मुद्दाको अनुसन्धान सुरु गर्नुभयो भने त्यो निकास निस्किन सक्छ है। अब आयोग अब बन्नै ढिलो बन्यो भने पनि कामै गर्न ढिलो भयो भने त त्यो त चाहिँ जेउका त्यही चाहिँ नि थाँतिरहने मैले देख्छु। हेर्नु, त्यसले गर्दा सरकारले गर्ने काममा सबैले सकारात्मक रूपले हेल्प चाहिँ नि गर्नुपर्छ।
नेपालमा अर्को कुरा चाहिँ पछिल्लो समय राजसंस्थावादीहरूको ध्रुवीकरण पनि एक हिसाबले बढ्दै गइरहेको अवस्था छ। नेपालमा गणतन्त्र नेपाल ल्याइसके पछाडि नेपाली जनताको भाग्य र भविष्यमाथि नेताहरूले कुठाराघात गर्दैन, यो देशलाई 10 वर्षमा स्विजरल्यान्ड, सिङ्गापुर जस्तो बनाउँछौँ भन्नेहरू नै आज पटक पटक सत्तामा पुगेर केही पनि गर्न सकेनन्। तर पूर्व राजाले जनताको नासो जनतालाई भनेर शिरपेच बुझाइसके पछाडि यो देशमा झन् पहिलाको भन्दा पनि चरम रूपमा भ्रष्टाचार बढ्यो, चरम रूपमा भाँडभैलो बढ्यो। अब राजा आऊ देश बचाऊ भन्नेको नारा पनि चर्को रूपमा लागेको छ। कता कता अब भोलिको दिनमा यस्तै अवस्था भयो, नेपालमा गृहयुद्धको खतरा बन्ने अवस्था भयो भने भोलि हिजो निरङ्कुश भनेर फालेको राजालाई फेरि ल्याएर नेपाली जनताले गद्दीमा राख्ने त होइनन् भन्ने अर्को एउटा चर्चाको विषय छ। यसमा तपाईँको भनाइ के छ?
तपाईँकोमा मेरो सहमति छ। सबै विकल्प फेल भइसकेपछि एउटा विकल्प कुनै न कुनै रूपमा चाहिँ उदाउँछ कि। तपाईँले सुरुमा भन्नुभयो नि नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर होइन, उहाँहरूले त सिङ्गापुर र स्विजरल्यान्ड त चाहिँ नि नेताजीहरूले पक्कै पनि हेर्नुभयो होला, सयौँचोटि जानुभयो होला। म पनि एक दुईचोटि त्यो दुईवटा नाम जुन छ त्यो देशहरू म पनि गएको छु। उहाँहरूले कसरी कल्पना गर्नुभयो सिङ्गापुर र चाहिँ स्विजरल्यान्ड सिँगानपुर बनाइदिनु भएको छ।
ए सिङ्गापुर भनेको सिगानपुर।
हेर्नुहोस्, सिँगानपुर बनाइदिनु भएको छ। कसरी गफ दिएको होला क्या त्यो स्विजरल्यान्ड र चाहिँ नि सिङ्गापुरलाई। म लामो समय बसेको छु त्यहाँ, हेर्नुहोस्, जागिरको ट्रेनिङको सिलसिलामा घुम्न पनि गएको बेलामा जे पाए त्यही बोलिदिने। हेर्नुहोस् त, एउटा केही एउटा बेसिक निड्स, पिपुलको बेसिक निड्स त तपाईँले चाहिँ मिट गर्न दिनु भएको छैन। तपाईँहरू बनाउनुहुन्छ त्यो देश देखियो त, बन्यो त तपाईँहरूको चाहिँ नि भकारीमा देश देखियो त, हो कि होइन? त्यो पनि त्यो IT चाहिँ नि फेक त है होइन होला, के भन्छ नि अहिले होइन, त्यो पैसा हेर्नुहोस् त।
लाखौँ लाख करोडौँ करोडौँ पैसा सर, अरबौँ अरब।
अनि त्यतिले पनि लाज लाग्नुपर्छ मैदानमा आउन। त्यो दृश्यले पनि, त्यो दृश्य त अब हेर्नुहोस्, त्यो बेला बेलामा निर्वाचनको बेला यदि उहाँहरू उम्मेदवार हुनुभयो भने त्यो दृश्यहरू मिडियाले यति कभर गर्छ, मैले सुनेको, जनताले दिन्छन् भोट, उही अब किन्ने हो होइन। अब जनता पनि संवेदनशील हुनुपर्छ होइन। धेरै उहाँहरूलाई हामीले अवसर दिएकै हो होइन, नेपाली नागरिकले उहाँहरूलाई धेरै अवसर दिएको हो। अब उहाँहरूले त्यो अवसरहरूलाई चाहिँ सदुपयोग गर्न सक्नु भएन होइन। उहाँलाई सम्मान गर्नुपर्छ, ठिक छ, कारवाही जे होला होला। अब उच्च स्तरीय चाहिँ नि आयोगले कसरी रिपोर्ट दिन्छ न्यायिक आयोगले होइन, त्यसमै भर चाहिँ नि पर्छ। हेर्नुहोस् है, अब हेरौँ।
अब भनेको अब यो आन्दोलन जुन भयो, अब परिवर्तनको जुन स्वाद चाख्ने बेला आयो या नेताजीहरू जो पुराना बाप पुस्ताका नेताहरूलाई विस्थापित गर्ने अवस्था आयो, तर अहिलेको अवस्थामा एउटा जेनजी पुस्तालाई पनि एउटा सुझाव दिनुपर्ने अवस्था छ। यहाँ कोठे बैठकहरू हुने जेनजी पुस्तालाई जुन आन्दोलनमा निस्किए विभिन्न स्वार्थ समूहहरूले चाहिँ उनीहरूलाई कब्जामा लिएर यो आन्दोलनलाई हाइज्याक गरेर भोलिको दिनमा चाहिँ देशमा विभिन्न किसिमका हिजो जसरी कङ्ग्रेस एमाले माओवादी ध्रुवीकरण भए, युवा पुस्तालाई पनि ध्रुवीकरण गर्ने चासो र हेतु बोकेर एउटा स्वार्थी समूह चाहिँ फरक फरक रूपमा लागिरहेको छ भन्ने चर्चा छ। तपाईँले के सुझाव दिनुहुन्छ युवा वर्गलाई?
मान्छे चिन्नुपर्छ। अहिले पहिलो कुरो त हेर्नु, जेनजी उहाँहरूको बिचमै विवाद छ के हो। आज के कता तपाईँकै मुखबाट सुने हो क्या मैले, कता हानाहान पनि भयो भन्ने हो, सिंहदरबार अगाडि नाराबाजी भयो होइन।
सिंहदरबार अगाडि नाराबाजी भयो।
अब उहाँहरूकै बिचमा चाहिँ नि कसले कसको नेतृत्व को हो, हिजोको दिनमा चाहिँ नि वास्तविक जेनजी को हो, त्यो पछि को भएर आयो भन्ने नै विवाद छ। यो विवाद उहाँहरूले तुरुन्त सल्टाउनु पर्छ। उहाँहरूलाई प्रयोग गर्ने चाहिँ नि तपाईँको समूहहरू धेरै छन्। मैले पनि सक्रियता देखेको छु। त्यो समूहका केही पात्रहरूलाई म पनि चिन्छु राम्रोसँग। तिनीहरू राम्रा व्यक्ति होइनन्, तिनीहरूको साथ लागेर अगाडि बढ्न हुन्न उहाँहरू होइन। निष्पक्ष तवरले आफ्नै चाहिँ नि परिधिभित्र रहेर जसले हिजो जसले परिकल्पना गर्नुभयो र त्यो परिकल्पनालाई चाहिँ नि साकार दिने अभियानमा हिँड्नुभयो, उहाँहरूको बिचमा मात्र ऐक्यबद्धता चाहिँ हुनुपर्छ होइन। अन्य व्यक्तिलाई चाहिँ नि सरकारको रूपमा चाहिँ नि चिन्नुहुन्न, कसैलाई को पनि साथ लिनुहुन्न होइन, तिनीहरूलाई नकार दिनुपर्छ होइन। त्यसरी गर्नुभयो भने मात्रै केही चाहिँ नि हुन सक्ने म सम्भावना देख्छु। नभए हिजोका पनि सरकार आयो, त्यो सरकारको चाहिँ नि दायाँ बायाँ त्यही ग्रुप र समूह र व्यक्ति देखिने हो भने त्यसको केही पनि अर्थ हुन्न। हेर्नुहोस्
भनेको हिजोको दिनमा 62-63 पछि व्यवस्था परिवर्तन त भयो, तर जुन ब्युरोक्राट्सहरू जुन पहिला राजाको पालामा पनि तिनै भए, गणतन्त्र आएपछि पनि तिनै भए, नेताहरू हिजो सानो पोस्टमा भएको ठुलो पोस्टमा पुगे, परिवर्तन केही पनि भएन।
हजुर,
भनेको अब परिवर्तन यदि साँच्चीकै चाहने हो भने ब्युरोक्रेसीलाई चाहिँ सफा गर्नुपर्छ,
एकदम हो, ठिक भन्नु। ब्युरोक्रेट्सहरू सबै उनीहरूकै हेर्नु, सबै उनीहरूकै हो कि होइन? तपाईँलाई त सबै थाहा छ। मिडियालाई निस्किने बित्तिकै एक हप्ता पनि घरमा बसेर आराम गर्न पाउनु भएको छैन। राजदूत, गभर्नर, संवैधानिक निकायको पदाधिकारी, यसैबाट हामी के बुझौँ भन्दाखेरि हिजो 30 वर्षसम्म सरकारका महत्त्वपूर्ण ओहदामा रहँदा उहाँले राष्ट्रको भन्दा पनि नेताहरूको हितमा चाहिँ नि बढी सक्रियता देखाउनु भयो उहाँले, हो कि होइन? होइन, अहिले पनि जति पनि चाहिँ नि के अरे उच्च पदस्थ राष्ट्र सेवक चाहिँ हुनुहुन्छ होइन, उहाँहरूबाट अहिलेको सरकारले काम त लिन सक्छ, किनभने उहाँहरूलाई स्वार्थ केही छैन। अहिले बन्ने सरकारलाई त स्वार्थ त केही पनि हुन्न नि होइन, काम गरेर देखाउनु छ। यो बेला म्याक्सिमम चाहिँ नि ब्युरोक्रेट्सबाट काम चाहिँ नि लिनुपर्छ होइन। तर एकचोटि बाबुराम भट्टराईजीले चाहिँ नि भनेको मलाई 5-7 वर्ष अगाडि भनेको मलाई याद आउँछ, नेपालको प्रशासनिक संयन्त्रमा के अरे सफाइ गरेर हुँदैन, के भन्नुहुन्छ नि सर्भिसिङ गरेर हुँदैन, पुरै चाहिँ नि के अरे चेन्ज गर्नुपर्छ भनेर एकचोटि बोल्नु भएको थियो 5-6 वर्ष अगाडि कता मैले चाहिँ सुनेको थिएँ।
चेन्ज गर्नुपर्छ। भनेको होल इन्जिनै चेन्ज गर्नु पर्यो।
होल एकदम चाहिँ नि के एउटा शब्द उहाँले चाहिँ नि प्रयोग गर्नुभएको थियो है। यो
त्यसो भए त सर तपाईँ पनि एउटा पूर्व प्रहरी अधिकारी हो, इन्सपेक्टरभन्दा माथिका सम्पूर्ण प्रहरीहरूलाई चाहिँ अब राजीनामा दिन लगाएर उहाँहरूको पेन्सन पकाइदिएर घर बसेर खानुहोस्, अब नयाँ पुस्ताको प्रहरी संयन्त्र पनि अब नयाँ तरिकाले अगाडि आउनुपर्छ भन्ने पनि एक किसिमको माग चलिरहेछ नि सर, के भन्नुहुन्छ यो विषयमा?
होइन, तपाईँको अहिलेका प्रहरी यो देशको नागरिक होइन र? नागरिक होइन, जसरी निजामती कर्मचारी यो देशको नागरिक हो, उनीहरूको पनि अधिकार चाहिँ संविधान प्रदत्त हक अधिकार त छ नि उनीहरूको पनि होइन। अनि त्यसपछि तपाईँको प्रहरीलाई त्यो हिसाबले त्यो नजरले चाहिँ हेर्न पनि हुन्न है। प्रहरी राम्रो अधिकृतहरू हुनुहुन्छ, अहिले नयाँ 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 झन् चाहिँ नियुक्ति पाएर चाहिँ सर्भिसमा आएकाहरूमा धेरैजसो इमान्दारहरू देख्छु म होइन। अब उनीहरूलाई बढी व्यावसायिक बनाउन जरुरी छ, बढी व्यावसायिक फिल्डमा। अब चाहिँ नि नेपाल सरकारले होइन, अब प्रहरी प्रधान कार्यालयले त पहल त गर्छ नै होइन, नेपाल सरकारले पनि अब नेपाल प्रहरीको क्षमतालाई अभिवृद्धि गर्ने दिशामा ठुलो कदम चाहिँ नि चाल्नुपर्ने मैले देखेको छु। प्रशिक्षणको क्षेत्रमा चाहिँ नि हुन्छ कि मानव अधिकारको क्षेत्रमा हुन्छ कि, त्योभन्दा पनि अझ ठुलो चाहिँ नि हात हतियार जुन यो अस्वाभाविक हात हतियारहरू छ होइन, भिड नियन्त्रणको बेला अब अहिले पनि घातक हतियार नै प्रयोग भएको देखियो धेरै होइन। अब यहाँ त हल्ला पनि छ, बाहिरी उता सिनामङ्गलबाट आएकाहरूले हानेका हुन्, अरूहरूले छत छतबाट हानेका हुन् होइन। यस्ता अब अनुसन्धान त बाँकी छ, यस्ता गैर जिम्मेदार अभिव्यक्ति हो जस्तो मलाई लाग्छ, के हो थाहा छैन होइन।
त्यो बाहिरबाट जुन प्रयोग भए मेसिनरी मान्छेहरू भन्ने कुरा यो साँचो होइन होला।
हजुर खोइ अब हेर्नुहोस्, मैले अहिले नै यहाँ बसेर त्यो होइन भन्न त म सक्दिनँ होइन। अब त्यहाँ सबै अनुसन्धान गरी नभएसम्म यो चाहिँ नि भन्न सकिन्न, किनभने के अरे ब्यालिस्टिक त्यो विज्ञहरू छन् होइन, ल्याबले चाहिँ नि टेस्ट गर्छ, पोस्टमार्टमबाट थाहा हुन्छ होइन।
अनुसन्धान नभएसम्म यो कुरा गौण छ।
प्रहरीसँग भएका जुन हतियार हो त्यो हतियारबाट फायर भएका गोलीहरू हुन् कि होइनन्। यहाँ त एउटाले त के भन्यो भन्दाखेरि त्यो एउटा इन्डियाबाट बोलिरहन्छ नि नेपालको बारेमा, AK-47 को गोली चाहिँ नि प्रयोग भएको छ भनेर बोलिदियो। आज तपाईँको आउनुभन्दा अगाडि मैले सुनेर आएँ होइन। अब त्यो व्यक्तिले कुन आधारमा बोल्यो थाहा छैन होइन। तर यी सबै कुराहरू नेपाल सरकारले गठन गर्ने न्यायिक आयोगले चाहिँ हेर्छ नै होइन। किनकि त्यो बेलामा त्यो आयोगलाई ठुलो कार्यभार हुन्छ हेर्नुहोस् होइन। त्यसमा राम्रो विज्ञहरू होइन, यो क्षेत्रमा काम गरेका विज्ञहरूलाई पनि राख्नुपर्छ धेरै है। त्यो तेरो मेरो भनेर राख्न हुन्न, स्वतन्त्र राख्नुपर्छ सबै होइन। तिनीहरूले ल्याउनुपर्छ हेर्नुहोस् होइन। अनि प्रहरीलाई पनि अब प्रहरीले माग गरेका चाहिँ नि हात हतियारहरू दिन चाहिँ नि किन विलम्ब? बुलेट के अरे तपाईँको रबर बुलेट तपाईँ दिनुहोस् न, युरोप अमेरिका एसियाकै केही देशहरू चाहिँ हेर्नुहोस् न, त्यहाँ पनि दिनौँ जसो चाहिँ आन्दोलन हुन्छ। तपाईँले मानवीय क्याजुअलिटी भएको देख्नु भएको छ? प्राय कम हुन्छ। किन भन्दा नन घातक हतियार चाहिँ त्यहाँ प्रयोग हुन्छ। अब हामीलाई त्यो छैन, माग्दा माग्दा नन घातक चाहियो भन्छ, सरकार किन्न खोज्छ घातक, किनभने बिचौलिया छन् त्यहाँ। दशौँ बिसौँ वर्षदेखि तिनीहरूले नै त्यो खेती गरेर आइरहेका छन्। र त्यो अवस्था चाहिँ छ हेर्नुहोस्।
भनेको अब तपाईँले भनेअनुसार परिवार जुन प्रहरीको संरचना यो सबै कुराहरूलाई पुनर्गठन गर्ने होइन कि यसैलाई चाहिँ मजबुत बनाएर लानुपर्छ।
मजबुत बनाएर लाने नि कहाँ त्यत्रो तपाईँको राज्यले चाहिँ नि अब खर्च गर्न सक्छ भने यही काफी छ त। हिजो तपाईँ यो संस्थालाई कमजोर बनाउनुहुन्छ, आज नतिजा राम्रो खोज्नुहुन्छ होइन। तपाईँले हिजो चाहिँ नि क्षमता जति सबै निचोर्नुभयो, अब तपाईँले फिल्डमा चाहिँ नि नतिजा किन दिएनस् भनेर प्रश्न चिन्ह राख्ने, अब त्यो गल्ती दोहोऱ्याउने सुविधा कसैलाई पनि छैन। प्रहरीलाई नै गर्नुहोस्। प्रहरीले हिजो ठुला ठुला आन्दोलनमा प्रहरीले मात्र चाहिँ नि भर्थे गरेको होइन भने
तर प्रहरीलाई त आरोप लाग्यो नि त अस्तिको आन्दोलनमा त, मर्दहरूको छातीमा गोली हान्यो, नामर्दको सुरक्षा दियो भन्ने आरोप त लाग्यो नि होइन?
लाग्यो हो, त्यसमा होइन लाग्यो, त्यो लाग्यो। त्यसैले म भन्छु रियल के हो, घटनास्थलको यथार्थ कुरा के हो, आयोगले चाहिँ नि छानबिन गर्नै पर्छ, राम्रोसँग गर्नुपर्छ। प्रहरीको थप मनोबल गिराउन हुन्न।
भनेको अब बस्ने मन्त्री परिषदको बैठकले कस्ता निर्णय गर्नुपर्छ त्यसो भए?
आज जस्तो कुन हिसाबले
अब सम्पूर्ण संयन्त्रलाई राखेर सुशीला कार्कीको नेतृत्वमा मन्त्री परिषदको बैठक बस्दैछ।
हो
अब किनभने यो अन्तरिम सरकार हो, यो सरकार राप र तापबाट अगाडि बढेको हो होइन, तरवारको धारमाथि टेकेर युवाहरूले राजनीति गरेका हुन्, उहाँहरूलाई सत्तामा पुर्याएको छ।
हो हो
अब शहीदहरू जो आफ्नो ज्यानको बलिदान दिए उनीहरूलाई कुन रूपमा सम्बोधन गर्नुपर्छ? मुलुकको सुरक्षा निकायमा जुन खतरा बढिरहेको छ, ओल्लो टोलकोले पल्लो टोलको मान्छेलाई पिट्ने अवस्था बनिरहेको छ, ओल्लो घरको यदि युवा छ, जेनजी छ भने पल्लो घरमा एमालेको नेता छ भने त्यसलाई गएर ठोक्ने अवस्था बनिरहेको छ।
हो।
यी सबै कुराहरूलाई सुधार गर्नको लागि
गौरवजी हेर्नुहोस्, सरकारले यो घटनामा दोषी ठहरिएकाहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। कसले आदेश दियो, किन दियो, कुन परिस्थितिमा दियो होइन, र फिल्डमा खटिनेहरूले आफ्नो भूमिका कसरी निर्वाह गरे, जिम्मेवारीको हिसाबले कोही प्रति सुरक्षाकर्मीप्रति पनि कोही बायस चाहिँ हुनुहुन्न होइन। आफ्नो जिम्मेवारीको तपाईँको जिम्मेवारीको चाहिँ नि ऊ हेरी के तपाईँको दायरा हेरी, जिम्मेवारीको दायरा हेरी र उसले चाहिँ नि भूमिका निभाएको भूमिका हेरेर चाहिँ नि होइन छानबिन हुनुपर्छ पहिला। अहिले नै त दोषी यो दोषी भन्न हुन्न कसैलाई पनि, मनोबल कसैको पनि गिराउन हुन्न होइन। र त्यसमा चाहिँ नि राज्य सञ्चालकहरू पनि आउने भए सबै, किनभने आदेश दिने त चाहिँ नि उहाँहरू हो नि। अहिले ठ्याक्कै मैले हिजो के सुने, प्रहरीलाई चाहिँ नि ताकी ताकी चाहिँ नि गोली हान्ने अथवा प्रहरीलाई गोली हान्ने आदेश हामीले दिएकै होइन भन्ने कुरा आयो। ताकी ताकी त कसैले पनि दिन्न, त्यो सही कुरा हो। ताकी ताकी दिन्न, परिस्थिति बिग्रेपछि प्रहरीले आवश्यकता अनुसार चाहिँ क्रमशः बल प्रयोग गर्दै जाने हो होइन। अन्तिम बल किन प्रयोग भएर अवस्था के थियो त्यो छानबिनबाट आउने हो होइन। तर अहिले चाहिँ नि पल्ला झार्न सुरु भइसकेको छ। प्रहरीलाई हिजोको दिन पनि जसरी एक्लाइन्थ्यो नि, एक्लो बनाइन्थ्यो नि, त्यस्तै चाहिँ नि वातावरण अहिले पनि सुरु हुन लागेको त होइन भन्ने देखिन्छ।
नेताहरूले पनि त्यसको जिम्मेवारी नलिने, जनताहरूले प्रहरीप्रति आक्रोश पोख्ने, हिजो आदेश दिनेहरूले पनि हामीले होइन भनेर भन्ने त्यो अवस्था बन्यो भने त फेरि अर्को खतरा निम्तिने भयो।
हो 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 त। त्यसले गर्दा यो होइन निष्पक्ष आयोग चाहिँ नि हुनुपर्छ। आयोगले सम्पूर्ण कुरा निर्क्योल गर्नुपर्छ। अहिले हेर्नुहोस्, समाज भयभीत भएको अवस्था छ। अहिले मैले भर्खर तपाईँको आउँदाखेरि कपन चौकीलाई पुनर्निर्माण गरेर जनताहरूले नेपाली बाजा गाजाका साथ चाहिँ नि प्रवेश गराए अहिले तपाईँको आउनुभन्दा अगाडि। त्यो भनेको के भन्दाखेरि हामीलाई चाहिने यही नै हो, प्रहरी नै हो हामीलाई चाहिने। किनभने बिगबिगी छ चोरहरूको, एकातिर चाहिँ नि लुटेराहरू हत्याराहरू छुटेछन् जेलबाट बाहिर छ।
तर यो युवा पुस्ता जसरी जलाए, जसरी तहस नहस पारे, आज देशैभरि युवाहरूले श्रमदान गरिरहेको अवस्था छ प्रहरी चौकी बनाउनुको लागि।
हो, यो चाहिँ नि मैले हिजोको दिनमा देखाएको थिएन यस्तो।
तर त्यो आक्रोश, त्यो प्रहरी चौकी जलाउने आक्रोश भनेको त तिनै नेताहरूको विरुद्ध रहेछ, किनकि आज प्रहरी चौकी चाहिन्छ भनेर देशैभरि श्रमदान त भयो नि त।
हो त, बिगारेको नै उहाँहरूले हो त। उहाँको मातहतमा प्रहरी होइन भने उहाँहरूको आक्रोश प्रहरीमाथि खनिएको हो के। उहाँहरू त सुटुक्क गइहाल्नुभयो घेराभित्र, अनि पर्यो को सडकमा? त्यही नागरिक पर्यो, त्यही सुरक्षाकर्मी सिडिओ साहब पनि भन्नु, सिडिओ साहबले पनि के अरे कुटाइ खायो भन्ने सुने मैले। पर्यो तल्लो तहको हो के पर्ने, आफ्नो जिम्मेवारी समयमा पुरा नगर्ने अनि जन आक्रोश चाहिँ नि सामना गर्न नसक्ने उहाँहरू, अनि त्यसको मार चाहिँ नि कहाँ पर्ने? तल्लो तहका मा पर्ने होइन। त्यसले गर्दा कसको कुन मात्रामा चाहिँ नि भूमिका थियो, तत्काल अब जेएनजीले पनि प्रेसर डेभलप गर्नुपर्छ। सरकार त अब लाग्नै पर्छ होइन। अब हेरौँ सरकारको क्रियाकलाप मन्त्रीमण्डलले पूर्णता पाएपछि थाहा भइहाल्छ होइन। त्यो दिन चाहिँ नि आओस्, गल्ती गर्नेहरू कटघरामा आउन्, कानुनले तिनीहरूलाई चाहिँ नि बयान लिन सुरु गरोस्, त्यो खुसीको दिन हुन्छ। जब अनुसन्धान गर्ने टिमले उहाँहरूको बयान लिन चाहिँ जब सुरु हुन्छ, त्यो चाहिँ नि त्यो सुखद क्षण चाहिँ हुन्छ। हेर्नुहोस्।
हस् त सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस्, नमस्कार।